नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। 15 महिनादेखि 15 वर्ष उमेर समूहका देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन सुरु। चुनाव नजिकैकाले काम छिटो सक्न स्वास्थ्य मन्त्रीको आग्रह। वर्तमान सत्ता गठबन्धनले संघीय र प्रदेशसभा निर्वाचनसम्मै निरन्तरता पाउने गृहमन्त्री खाँडको दावी। गठबन्धनमा विश्वास गर्न कार्यकर्तालाई आग्रह। जुम्लामा विद्युत निकाल्ने बहानामा गरिएको 13 करोड रूपैयाँ लगानीको परिणाम शून्य। कुलो बनाउने र मर्मत गर्ने नाममै बित्यो 4 वर्ष। र भोजपुर नगरपालिकाको 5 वर्षे कार्यकाल पूर्वाधार निर्माणमा केन्द्रित, दीर्घकालीन आयोजना भने सुरु भएनन्। अब न्युज विस्तारमा। 15 महिनादेखि 15 वर्ष उमेर समूहका देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले गृह जिल्ला मकवानपुर पुगेर खोप अभियानको सुरुवात गरेका हुन्। उनले देशभर 50,000 भन्दा बढी खोप केन्द्र मार्फत 75 लाख बालबालिकालाई खोप लगाइने बताए।
50,000 ठाउँमा यस्तै गरी आज खोप कार्यक्रम सुरु भएको छ। त्यसमध्ये उद्घाटन चाहिँ कहाँबाट भयो? भोज सिद्ध माध्यमिक विद्यालयबाट उद्घाटन भयो। नेपालभरिको 50,000 ठाउँमा खोप लाउन सुरु भयो।
स्थानीय निर्वाचनको मिति नजिकिँदै गएका कारण खोप अभियान छिट्टै सक्न मन्त्री खतिवड़ाले स्वास्थ्यकर्मीलाई आग्रह गरे। आज सुरु भएको खोप अभियान वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले लाखौं युवा नागरिकता विहीन हुँदा मानव अधिकार संरक्षणमा ठूलो चुनौती भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनकपुर धाममा आज आयोजना गरेको मानव अधिकार सम्बन्धी कार्ययोजना कार्यान्वयन विषयक छलफल कार्यक्रममा मुख्यमन्त्री रावतले जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकलाई सन्तान नै नागरिकता नपाएर सामान्य मानव अधिकारबाट वञ्चित हुनु राज्यका लागि ठूलो चुनौती भएको बताए।
बुवाको नागरिकता छ, छोराको नागरिकता छैन, आमाको नागरिकता छ, अहिले चाहिँ छोराको नागरिकता छैन। त्यस्ता चाहिँ अहिले चाहिँ लाखौं व्यक्तिहरू छन् जो चाहिँ अहिले नागरिकताबाट विहीन छन्।
नागरिकता नहुँदा शिक्षा र स्वास्थ्यमा समेत उनीहरूको पहुँच पुग्न नसकेको उनले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सत्ता गठबन्धनले संघीय र प्रदेशसभा निर्वाचनसम्म निरन्तरता पाउने बताएका छन्। नेपाली कंग्रेस म्याग्दीले शुक्रबार बेनीमा आयोजना गरेको कार्यकर्ता भेटघाटमा मन्त्री खाँडले गठबन्धनमा आबद्ध दललाई समेटेर साथै लैजानुपर्ने बताए। गठबन्धनप्रति पूर्ण विश्वास गर्न कार्यकर्तालाई आग्रह गर्दै खाँडले खोलो तरेर लौरो बिर्सन नहुने स्मरण गराए।
यो गठबन्धनका लागि हामीले वचन दिएका छौँ कि उनीहरूलाई। त्यस कारणले यो नदीमा बाढी आउँदाखेरि लौरोले खोला तर्ने, अनि खोला तरेर पारी जाने बित्तिकै लौरो बिर्सनु त भएन नि त, बिर्सनु भएन। हाम्रो उखान छ नि पहाडतिर, म पनि सानो जन्माएँ, खोला तरो लौरो बिर्सियो, खोलो चाहिँ तरो लौरो बिर्सियो होला। हिजो ओलीलाई हटाउने बेलामा तिनलाई चाहिँ हामीले बोलाएर तपाईँहरूलाई पनि हाम्रो सभा मानेर दिन्छौँ, तपाईँहरूलाई टिकट पनि दिउँला, तपाईँहरूलाई सरकारमा पनि सामेल गराउँला, राजनीतिक हिस्सेदारी र राजनीतिक भागभन्डा दिउँला, प्रदेशमा तपाईँहरूलाई सरकार र मुख्यमन्त्री पनि दिउँला भनेकै हो नि त, हिजो भनेकै हो।
नेपाल छन्त्याल संघको सातौं महाधिवेशनमा भाग लिन बेनी पुग्ने क्रममा गृहमन्त्री खाँड हेलिकप्टर मार्फत म्याग्दीको धौलागिरी गाउँपालिका गुर्जा पुगेका थिए। म्याग्दीमा कार्यकर्ता भेटघाट र छन्त्याल संघको महाधिवेशन उद्घाटन गरेर गृहमन्त्री खाँड हेलिकप्टरबाट गुल्मीको तमघासतर्फ लागे। छन्त्याल संघले हेलिकप्टरको व्यवस्थापन गरेको थियो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का 21 भूमिहीन दलित परिवारलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गरिएको छ। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री पत्नी आर्जु राणाले देउवाले उनीहरूलाई आज लाल पूर्जा वितरण गरेकी हुन्। जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्दै नेत्री राणाले भूमिहीन परिवारलाई बसोबासका लागि जग्गा उपलब्ध गराउने प्रतिबद्धता अनुसार जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गरिएको बताइन्। सरकारले यसअघि सिन्धुली, चितवन, सुर्खेत लगायतका जिल्लाका भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण गरिसकेको छ। नागरिकको आवश्यकता र विकास योजनाबीच तालमेल नमिल्दा जुम्लामा विद्युत निकाल्ने बहानामा मात्रै 13 करोड रूपैयाँ खेर गएको छ। संघीय सांसद गजेन्द्र बहादुर महतले आफू निर्वाचित भए यता सांसद क्षेत्र विकास कोष अन्तर्गतको 10 करोड रूपैयाँ जलविद्युत आयोजनाका नाममा लगानी गरे पनि परिणाम शून्य छ। आयोजना बन्ने अवस्था नै छैन।
स्थानीय पूर्वाधार विकास साझेदारी अर्थात् सांसद क्षेत्र विकास कोषको रकम साना पूर्वाधार तथा नागरिकको आयस्तर बढाउने खालका कार्यक्रममा लगानी गर्नुपर्ने भनिए पनि जुम्लाबाट निर्वाचित सांसद गजेन्द्र बहादुर महतले जलविद्युतमा खन्याएका छन्। पटक पटक गरी 10 करोड रुपियाँ कोषबाट र 3.5 करोड रुपियाँ तिला गाउँपालिकाको बजेटबाट जलविद्युत आयोजनाका लागि खर्च भएको छ। तर 300 मिटर कुलो बनाउने बाहेक अरू काम भएको छैन। तिला नदीको किनारमा 987 किलोवाट क्षमताको विद्युत आयोजना बनाउने योजना साथ अन्धाधुन्द खर्च गरिएको छ। जबकि आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA समेत तयार पारिएको छैन। फागुनदेखि असारसम्म कुलो बनाउने र बर्सातमा बाढी पहिरोले भत्काउने र अर्को वर्ष मर्मत गर्ने 4 वर्षदेखि यो सिलसिला चलिरहेको छ।
बर्खामा बाढीले काट्ने र त्यो तलको भाग खोतलेर भत्किने, माथितिर फेरि पहिरो आएर भत्किने, त्यो भत्किने र बनाउने काम मात्र भएको जस्तो देखिन्छ। 5 वर्षमा अहिलेसम्म चाहिँ बनिसक्नुपर्ने काम अहिलेसम्म बनेको छैन। यसले गर्दा यो कामलाई यतातिर गर्नुभन्दा प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा सांसद कोषको बजेट गाउँ गाउँ बस्ती बस्तीमा दिएको भए जनता पनि खुसी हुने थिए।
जलविद्युत परियोजना टेन्डर मार्फत अघि बढ्नुपर्नेमा रकम टुक्र्याएर 10वटा उपभोक्ता समिति बनाइएको छ। टुक्रा टुक्रामा गरी 13 करोड रुपियाँ खर्च भइसक्दा पनि जलविद्युतको न बाँध बनेको छ न त उपकरण नै खरिद गरिएको छ। सांसद महत आफैले पनि सिमेन्ट, डन्डी लगायत हार्डवेयर सामानको व्यवसाय गर्दै आएकोले आफ्नो सामान बिक्री बढाउने मनसायले ठूलो रकम यस क्षेत्रमा खर्च गरेको तिलावासीको आशंका छ।
उहाँको हार्डवेयर पनि छ जुम्ला जिल्लामा, त्यो हार्डवेयरको सामान बिकाउनको लागि पनि उहाँले ठुलो प्रयत्न गर्नुभएको छ र आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्ने काममा उहाँको ठुलो उद्देश्य रहेको छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँ जनताको जनजीविकासँग, जनताको जनसरोकारसँग उहाँले तपाईँको कुनै पनि काम यहाँ नगरेको देखेको छ। प्रत्यक्ष रूपमा यो काम तपाईँको यो हामीले हेर्न चाहन्छौँ, हेर्न सक्छौँ। यो तपाईँको संरचना चाहिँ नितान्त मापदण्ड विपरीत छ र त्यसैले यो चाहिँ केवल के हुन सक्छ भन्दा कार्यकर्ता पाल्ने बाहेक अरू केही पनि हुन सक्छ।
विद्युत निकाल्न लागि तिला गाउँपालिका र आसपासका क्षेत्रमा अहिले पनि खानेपानी, सडक, स्वास्थ्य चौकी र विद्यालयको अभाव छ। तत्कालै सम्बोधन गर्नुपर्ने समस्या समाधानमा नलागी ठूला आयोजनामा मनपरी रकम खर्चिएपछि नागरिकमा असन्तुष्टि बढेको छ।
तपाईँको संसद विकास कोषको बजेट भनेको त यहाँको जनतालाई आवश्यक परेका कुराहरूमा हाल्ने बजेट थियो। खास त्यो 13 करोडै तपाईँको हाइड्रो पावरमा, तिला हाइड्रो पावरमा हाल्दै गर्दाखेरि त्यो लगानी खेर गयो भन्ने कुराहरू हो।
संसदको कार्यकाल सकिन लागेको छ। यो अवधिमा आयोजना बन्ने सम्भावना छैन, जसका कारण विद्युत योजनाका लागि खर्च भएको 13 करोड रुपियाँ बालुवामा पानी हुने अवस्था बढेर गएको छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगा हर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। छ। उद्घाटनको दौडमा सभामुख अग्निप्रसाद सापकोटा सबैभन्दा अगाडि देखिएका छन्।
संसदको हिउँदे अधिवेशन अन्त्य गरेर फुर्सदिलो बनेका सभामुख अग्निप्रसाद सापकोटा लावा लस्करसहित आफ्नो निर्वाचन क्षेत्र दौडाहामा छन्। आफ्नो क्षेत्रमा बनेका विभिन्न पूर्वाधार उद्घाटनदेखि शिलान्यास तथा अवलोकनका नाममा उनी लावा लस्करसहित मतदाता माझ घुमिरहेका हुन्। लगातार जसो उद्घाटन र शिलान्यासमा व्यस्त बनेका सभामुख सापकोटाले चौतारा साँगाचोक गढी नगरपालिका स्थित टिप्लिङ खोलाको पुल उद्घाटनदेखि जुगल गाउँपालिकाको बराम्ची र सेलाङ जोड्ने पुलको शिलान्याससम्म गर्न भ्याए। जनतालाई न्यायाधीशको उपमा दिँदै आफ्नो पक्षमा मत बटुल्न उनी सानादेखि ठूला कार्यक्रममा सहभागी भइरहेका छन्।
जनप्रतिनिधि भनेको यस्तो कुरा हो कि सबैभन्दा नजिकको मान्छे कोही हुन्छ जनताका लागि भने जनप्रतिनिधि हुन्छ। उसका आमा बाबा छोरा छोरी श्रीमती भन्दा पनि जनप्रतिनिधि नजिकको हुन्छ, किनभने जनप्रतिनिधिलाई सम्पूर्ण विश्वास तिमी माथि छ भनेर भोट दिएको हुन्छ।
सभामुख सापकोटाले एक साताको अवधिमा सिन्धुपाल्चोकका 12 देखि 15 कार्यक्रममा सहभागिता जनाइसकेका छन्।
त्यसकारण।
उनले गाउँ जाने बसदेखि वडा कार्यालय उद्घाटन गर्न समेत भ्याएका छन्। निर्वाचन जितेपछि नफर्किएका गाउँमा समेत उनले दौडधुप थालेका छन्। पार्टीकै कार्यक्रममा जस्तै नेता कार्यकर्ता बोकेर गाउँ गाउँ पुगेका उनले यसअघि आफूले विकासका काम गर्न नसकेको बिलौना गर्दै आगामी दिनमा भने विकासतर्फ ध्यान केन्द्रित गर्ने बाचासहित मतदाता रिझाइरहेका छन्। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
पाँचथरमा विद्यार्थी संख्या कम भएको जनाउँदै अन्धाधुन्द विद्यालय बन्द गरिँदाको असर वर्षौंपछि देखिन थालेको छ। अरू आधारलाई बेवास्ता गर्दै कम विद्यार्थी संख्याका आधारमा मर्ज गरिएका विद्यालय क्षेत्रका स्थानीय बालबालिका अध्ययनका लागि गाउँ नै छाडेर जान थालेपछि जटिल सामाजिक समस्या सुरु भएको हो।
पाँचथरको हिलियाङ सालिङ्गे पुग्दा झारले छोपेर जीर्ण अवस्थामा पुगेको एउटा भवन देखिन्छ। कुनै बेला बिहान 10 देखि 4 बजेसम्म साना नानीहरूले अक्षर सिक्दै गरेको मधुर आवाज सुनिने यो भवन तत्कालीन कङ्कला देवी प्राविको हो। सोही विद्यालयमा पढेका स्थानीय अहिले कोही नेता छन्, कोही शिक्षक छन्, कोही व्यापारी बने, तर विद्यालय भने विलीन भयो। चाबी लागेका अँध्यारा कोठाले कहिले कोही कखरा सिक्न आउँछ कि भनेर पर्खिरहेको आभास दिन्छ। कङ्कला देवीलाई 7 वर्ष पहिला विद्यार्थी सङ्ख्या कम भएको भनेर तत्कालीन जिल्ला शिक्षा कार्यालयले हिलियाङ 3 को शिवालय आधारभूत विद्यालयमा गाभिदियो। भौतिक संरचना मात्रै होइन, दरबन्दीका शिक्षकसहित विद्यालयको अचल सम्पत्ति समेत जिम्मा लगाइयो। गाभिएको विद्यालय पुग्न सालिङ्गेका नानीहरूलाई परिवारको साथ लिएर 45 मिनट लाग्छ। त्यहाँ नजाने हो भने 1 घन्टा टाढाको सिद्ध मावि पञ्चमी वा 45 मिनट टाढाको मजेटार आधारभूत विद्यालय पुग्नुपर्ने बाध्यता छ। शिवालय आधारभूत विद्यालय कोही पनि गएनन्, बरु धेरैले विद्यालय छाडे। आफ्ना नानीहरूले पढ्न नपाउने भएपछि 25 परिवार रहेको सेवा क्षेत्रमा अहिले 12 परिवार मात्रै छन्। भएका पनि गाउँ छाड्ने तयारीमा छन्।
5-7 घर बसाइँ गए हो। अब बच्चा बच्ची पढाउनको कारणले नि असम्भव भएकोले अब अन्यन्त्र बसाइँ सरी गए। अब त्यस्तै हो, अझै पनि जाने क्रम जारी छ विद्यालयकै कारणले।
विद्यालय चल्दा कात्तिके, सालिङ्गे, इन्द्रबेले र सिबुवा सेवा क्षेत्र हो। शिक्षकको लापरवाहीकै कारण विद्यालय हट्ने अवस्थामा पुगेको स्थानीयको दाबी छ। अभिभावकले विद्यालय रोक्न ठूलो प्रयास गरे। स्थानीय सरकारले नै शिक्षा क्षेत्र हेर्ने भनेर उनीहरूलाई आश्वस्त पारियो।
गरेर चाहिँ जब यो स्कुल चाहिँ काटिएर गयो भन्ने कुराहरू व्यापक भयो, त्यसदेखि पछाडि हामीले तत्काल त्यसको कागजी प्रक्रियामा छिर्नको लागि चाहिँ 3वटा विद्यालयको अनुमति चाहिन्छ भन्ने कुरा बुझ्यौँ र त्यो 3वटा विद्यालयको अनुमति चाहिँ हामीले लिएर चाहिँ जिल्ला शिक्षामा निवेदनको लागि 2-3 पटक गयौँ। तर जिल्ला शिक्षामा चाहिँ त्यहाँको कर्मचारीहरूले अब यो सङ्घीयताले गर्दाखेरि चाहिँ यो सबै अधिकार चाहिँ गाउँ शिक्षामा जान्छ र हामीले गर्न अलि सकिँदैन, अब गाउँ शिक्षा समितिबाटै तपाईँहरू उहाँ गएर नै आफ्नो कुराहरू राख्नुहोस् र उहाँबाट नै तपाईँहरूको आवश्यक पहल, त्यसको लागि आवश्यक पहल हुन्छ, हामीले गर्न अलिकति समस्या हुन्छ, सक्दैनौँ भन्ने कुरा आयो।
विद्यार्थी सङ्ख्या हेर्दै विद्यालय कटौती गर्ने शैलीले पाँचथरका धेरै क्षेत्रमा नागरिकको शिक्षा पाउने अधिकार खोसिएको छ। 2071 साल यता 9 विद्यालय अर्कोमा गाभिए, केही विद्यालयलाई घटुवा गरियो। अब ती विद्यालय पुनः सञ्चालनको अवस्था छैन।
साबिकमा बन्द भएका विद्यालयहरूमा अहिले अब त्यहाँ जनसङ्ख्या बढ्यो, घरहरू वृद्धि भए, जनसङ्ख्या वृद्धि गर्दै बसाइसराई गरेर त्यो ठाउँमा मान्छेहरू आउँदै गए, सहरीकरण हुँदै गएर विद्यार्थी सङ्ख्या बढ्ने अवस्था हो भनेदेखि पहिलेकै अवस्थामा होइन, अब नयाँ विद्यालय स्थापना गर्नको निम्ति पहल गर्न सकिन्छ। त्यहाँको चाहिँ।
विद्यालय गाभ्ने सरकारी कदमले विपन्न नागरिकलाई थातथलो छोड्ने सम्मको स्थितिमा पुर्याएको छ। विद्यालय गाभिएका कारण विपन्नको उठीबास हुने राज्यको नीति कति नागरिक मैत्री छ, सोच्ने बेला आएको छ।
ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। महोत्तरीको बलवा नगरपालिका स्थित रातो नदीको पुल मर्मत गर्न माग राखेर स्थानीयवासी प्रदर्शनमा उत्रिएका छन्। जनकपुर भ्रमरपुरा बलवा हुलाकी सडक खण्ड अन्तर्गत पर्ने रातो नदीको पुल खाडलका कारण जोखिमपूर्ण बनेको छ। पुल नै भत्किने अवस्थामा छ भने आवत जावत कष्टकर बनेको छ। पुलको तत्काल मर्मत गर्न माग राखेर स्थानीयवासीले विरोधस्वरूप सडक अवरुद्ध गरेका छन्। माग सम्बोधन नभएसम्म विरोध प्रदर्शन जारी राख्ने उनीहरूले बताएका छन्। दैलेखको नारायण नगरपालिकाले पुस्तिका छपाईमा अनियमितता गरेको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो बढाएको छ। नगरपालिकाले चालु आर्थिक वर्षको नीति, बजेट तथा कार्यक्रम पुस्तिका छपाईमा अनियमितता गरेको उजुरी परेपछि अख्तियारले विवरण माग गरेको हो। कर्मचारीको मिलेमतोमा पुस्तिका छपाईको जिम्मा गुपचुप रूपमा सुर्खेत स्थित भवानी छापाखानालाई दिइएको थियो। 247 पेजको पुस्तिका छपाईमा नगरपालिकाले प्रति पुस्तिका 1345 रूपैयाँ भुक्तानी गरेको छ, जबकि बाहिर रङ्गीन रहेको पुस्तिका बजारमा 250 रूपैयाँमै छाप्न सकिन्छ। नगरपालिकाले 230 थान पुस्तिका छाप्दा 3,49,565 रूपैयाँ भुक्तानी दिएपछि अख्तियारमा उजुरी परेको थियो। आफू पालिका आउनु अघि नै पुस्तिका छपाईको काम सम्पन्न भएकाले यसबारे जानकार नरहेको प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्लले बताएका छन्। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा विवेक राईको सहयोगमा तयार पारिएको भोजपुर नगरपालिकाको 5 वर्षीय कार्यकाल सम्बन्धी सामग्री।
5 वर्षअघि भोजपुर नगरपालिकाको नेतृत्वका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू निर्वाचनमा होमिएका थिए। मुख्य प्रतिस्पर्धा कांग्रेस र एमाले बीच भयो। एमालेका गणेश कुमार श्रेष्ठलाई जम्मा 36 मतान्तरले पराजित गर्दै कांग्रेसका कैलाश कुमार आले विजयी भएका थिए। 5 वर्षको अवधिमा नगर प्रमुख आलेले गरेका कामबाट स्थानीय सन्तुष्ट छन्। बस पार्क निर्माण बाहेक आलेले अधिकांश काम पूरा गरेको नगरवासी बताउँछन्।
अब कुनै पनि उपभोक्ताले आफ्नो सामानहरू, उत्पादन गरेका सामानहरू पनि खासै बिक्री गर्ने एउटा स्टल नगरपालिकाले एउटा त्यो सोच गर्नुपर्ने हो, त्यो पनि हाम्रोमा छैन। र अब यो सम्बन्धित निकायले अब उहाँहरूले जहिले पनि अब त्यही हो विकासका नाममा चाहिँ अब अलि रोड र बिजुली बत्तीभन्दा अरू विकास देख्नुहुन्न, तर यहाँको अब रोजगारीको समस्या, यी दुनियाँ कुराहरूलाई चाहिँ समेटेर केही अब आउने घोषणापत्रमा चाहिँ उहाँहरूले केही नयाँ ल्याउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
कोदार क्षेत्रमा टाउन प्लानिङ र नगरमा बस पार्क निर्माण गर्न नसकेका नगर प्रमुख कैलाश कुमार आलेले चुनावी घोषणा पत्र मार्फत जनाएका अधिकांश प्रतिबद्धता पूरा गरेका छन्। नगरपालिकाले सदरमुकाम क्षेत्रमा खानेपानी समस्या समाधान गरेको छ। वडा नम्बर 11 र 12 बाहेकका सबै वडामा खानेपानी पुगिसकेको छ। नगरपालिकाको प्रशासकीय भवन निर्माण भएको छ। नगर क्षेत्रका 11वटा स्वास्थ्य चौकीमध्ये 3वटा नयाँ बनेका हुन्। नगरपालिकाभित्र 45वटा सामुदायिक विद्यालय रहेकोमा 10वटाका नयाँ भौतिक संरचना निर्माण भएका छन्। 3वटा विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन भइरहेको छ। 3वटा झलुङ्गे पुल निर्माण भएका छन्। 12वटा वडामध्ये 9वटाको कार्यालय भवन बनेका छन्। नगरका सबै वडामा विद्युत पुगेको छ भने 14वटा साना सिँचाइ आयोजना सम्पन्न भएका छन्, जसबाट 45 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। 20 वर्षमा नभएको काम 5 वर्षमा भएको नगर प्रमुख आलेको दावीलाई उनका कामले पनि पुष्टि गर्छ।
भोजपुर नगरपालिका हिसाबमा भन्ने हो भने हामीसँग बस्ने हाम्रोसँग प्रशासनिक भवन थिएन। हामी आउँदाखेरि डेढामा शनिबारे हटियाको ट्रस्टमा बसिएको र अहिले हामीसँग पर्याप्त संरचना बनाएको छ। त्यति मात्र होइन, 3 बङ्गाले खानेपानी के अरे योजना हाम्रो करिब 70 करोडको सफल हामीले बनाइसकेका छौँ र हाम्रो अर्को ढल 60 करोडको पनि हाम्रो टेन्डर लागिसकेका छ।
2074 सालको निर्वाचनमा भोजपुर नगरपालिका प्रमुख र उपप्रमुख फरक फरक दलबाट थिए। नगर प्रमुखमा कांग्रेसका कैलाश कुमार आले 4070 मतसहित निर्वाचित भएका थिए भने एमालेका गणेश कुमार श्रेष्ठले 4034 मतसहित उनलाई पछ्याएका थिए। उपप्रमुखमा भने एमालेकी ममिता राई 3773 मतसहित विजयी भएकी थिइन्।
निकटतम प्रतिद्वन्दी काङ्ग्रेसकी कृति कुमारी कार्कीले 3701 मत ल्याएकी थिइन्। 2074मा भोजपुर नगरपालिकामा कुल मतदाता 15,709 रहेकोमा 10,227 मत मात्र खसेको थियो।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। 15 महिनादेखि 15 वर्ष उमेर समूहका देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन सुरु। चुनाव नजिकिएकाले काम छिटो सक्न स्वास्थ्य मन्त्रीको आग्रह। वर्तमान सत्ता गठबन्धनले संघीय र प्रदेशसभा निर्वाचनसम्मै निरन्तरता पाउने गृहमन्त्री खाँडको दावी। गठबन्धनमा विश्वास गर्न कार्यकर्तालाई आग्रह। जुम्लामा विद्युत निकाल्ने बहानामा गरिएको 13 करोड रूपैयाँ लगानीको परिणाम शून्य। कुलो बनाउने र मर्मत गर्ने नाममै बित्यो 4 वर्ष। र भोजपुर नगरपालिकाको 5 वर्षे कार्यकाल पूर्वाधार निर्माणमा केन्द्रित, दीर्घकालीन आयोजना भने सुरु भएनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।